अनि नमस्ते, के छ तपाईँहरूको हाल खबर? आज हामी जान लागेको छौँ, हामी मैले भने म अनि मनिष भाइ यहाँ छ। आज हामी जान लागेको छौँ स्विडेन माल्मो ट्रेन चढेर। यहाँबाट 1 घन्टा कति लाग्छ जान चाहिँ अर्को ठाउँ भनेको, तर त्यहाँ एकदमै टाइम लाग्ने भएर हामी चाहिँ आज माल्मो जाने भनेर डिसाइड गऱ्यौँ। अनि ट्रेन पनि आइसकेको छ, यही ट्रेनमा जाने हो। ल मनिष भाइ के भन्थ्यौ? अब चाहिँ हामी गर्नु पऱ्यो है त। हामी ट्रेनमा चढिसकेको छौँ, अब चाहिँ जाने हामी सिधै। यहाँबाट कति 1 घन्टा जति लाग्छ। अब त्यहाँ पुगेपछि अनि घुम्ने आज मनिष भाइसँग स्विडेन फेरि घुम्ने। यो मिलाएर मेरो स्विडेन चौथोचोटि भइसक्यो, चारचोटि भइसक्यो जान लाग्यो। अनि त्यस्तो प्याक हुँदैन ट्रेनहरू, अनि हरेक एक एक घन्टामा कति कतिमा त चलिरहेको हुन्छ क्या, त्यस्तो कुर्न पर्दैन तपाईँहरूले। हामी चाहिँ आज जाने भनेको चाहिँ मन्स क्लिप भनेर प्लान बनाएको थियौँ, तर त्यहाँ गएर पुग्नै 4 घन्टा लाग्ने रहेछ। अनि 4 घन्टा जान आउन 8-9 घन्टा त्यही गइहाल्यो, घुम्दा पुरै दिनै जाने। अनि अहिले कति 12 बज्न लागिसक्यो नि भाइ, अनि त्यही भएर ढिलो हुन्छ भनेर हामी चाहिँ आज उता गएनौँ, अर्कोचोटि त्यहाँ जाने। अनि आज मौसमको नि खबर दिइहालौँ है, पुरै न्युज अपडेट गरे जस्तो। आजको वेदर चाहिँ अलि रेनी रेनी छ, क्लाउडी, अनि अलिअलि पानी परिरहेको थियो अघि सिमसिम सिमसिम। अब यहाँबाट कति 4 हो कि 5 स्टप जस्तो लाग्छ मलाई। अनि हामी चाहिँ सिधै माल्मो नै पुग्छौँ। अनि तपाईँहरू यहाँ आएर खानेकुराहरू तपाईँ लिएर आफै घरैदेखि खानेकुराहरू ल्याएर मजाले खाँदै जान मिल्छ, त्यसमा केही पनि प्रब्लम हुँदैन। अनि त्यो ट्रेनमा टोइलेट सोइलेट सबै हुन्छ है, टेन्सन लिनै पर्दैन। यहाँ मनिष भाइ हाँसिरहेको छ यार मैले बोलेको सुनेर। ल अहिलेलाई यति, म बिचबिचमा अलिअलि फेरि भिडियो बनाउँदै हिँड्छु है त। हामी चाहिँ यहाँबाट निस्क्यौँ, अनि यहाँ चाहिँ पानी परिरहेको रहेछ क्या, सिमसिम सिमसिम पानी यस्तो छ। यो चाहिँ बस स्टप हो, त्यहाँ डुङ्गा चढ्ने ठाउँ छ। अनि यहाँको बस चाहिँ यो कलरको हुन्छ क्या, डेनमार्कको चाहिँ अर्को हुन्छ, यहाँ चाहिँ अर्को। उतातिर जाने भनेको अहिले ठ्याक्कै पानी पऱ्यो, अब एकछिन चाहिँ बस्नु पऱ्यो यतै। अनि पानी रोकिएपछि चाहिँ उतातिर जान्छौँ हामी डुल्नको लागि। यता पनि राम्रो राम्रो ठाउँ छ, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ मजाले। सेन्ट्रल स्टेसन स्विडेन है त, स्विडेन। के छ भाइ, के भन नि त, कस्तो भइरहेको छ?
दामी सही ठिकै।
पानी परिदियो यार होइन, वेदरले धोका दिइहाल्यो नि, समरमा पानी परिदिरहेको छ, अनि विन्टरमा हिउँ मात्र पर्छ, कहिले घुम्ने हो?
वेदर मौसमले आज धोका दियो। यो पर्ने भनेको समरमै हो पानी भन्ने, विन्टरमा पऱ्यो भने त बिजोग हुन्छ।
अनि त ल अब हामी चाहिँ उतातिर जान्छौँ।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook.
चाहिँ अब अगाडितिर लाग्यौँ, पानी रोकेला कि भनेको पानी रोकिएन, सिमसिम सिमसिम परिरहेको छ। अनि यहाँ पनि कन्स्ट्रक्सन भइरहेको रहेछ। मैले चाहिँ भिडियो जहिले पनि 0.5मा खिचिरहेको हुन्छु, त्यही भएर अलि यस्तो आउँछ क्या। पानी परिरहेको छ, सबैजना यता डुलिराख्नु भएको छ भिज्दै। यो वाकिङ स्ट्रिट हो, यताबाट जान मिल्छ। अहिले चाहिँ हामी डाइरेक्ट यता आइसक्यौँ, अनि यहाँबाट हामी पनि यहाँको वाकिङ स्ट्रिटमा जानेछौँ। डुल्दै डुल्दै मजाले भिजिरहेको छौँ, भिज्दै गइरहेको छौँ।
हो नि, भिजिराख्ने।
अनि यतातिर गयो भने वाकिङ स्ट्रिट सबै एकअर्कासँग कनेक्टेड छ क्या, नौपोर्टको जस्तो सेमै छ क्या होइन।
हो,
यता डुल्यो भने सबै डुल्न सकिन्छ। अनि हामी चाहिँ डाइरेक्ट यता आइपुग्यौँ। हामी पहिला पहिला हामी आउँदाखेरि उताबाट जान्थ्यौँ क्या, उताबाट गएर अनि सरी एक राउन्ड घुम्दा टाढा जस्तो लाग्यो, तर यो लास्टै नजिकै रहेछ, यहीँ नै रहेछ।
म पनि उताबाट गएको।
अनि यो स्विडेन माल्मो, यो चाहिँ फेरि पनि मैले भने माल्मो चाहिँ तेस्रोचोटि, स्विडेन चाहिँ चौथोचोटि मेरो।
राजाको।
राजाको मूर्ति यस्तो छ ठाउँहरू चाहिँ यहाँ। अब चाहिँ हामी यता वाकिङ स्ट्रिटतिर डुल्न आयौँ। यो चाहिँ यस्तो छ है, यो ढुङ्गाको। अनि पानी परिरहेको छ सिमसिम सिमसिम। अब हामी चाहिँ डुलेको, पानी रोकेला जस्तो लागेन, त्यही भएर यसरी म चाहिँ ब्याक क्यामेरा गरेर देखाइरहेको क्या। हामी चाहिँ यहाँसम्म डुलिरहेको माल्मोको वाकिङ स्ट्रिटमा।
अहिले पानी परिरहेको छ, सिमसिम सिमसिम पानी, सिमसिमे पानी। भिटेनलाई अस्ति हेर्न पाएन नि भाइ यार, एकछिन आयो तिनवटा गीत गाएर भागिहाल्यो नि। गएको थियो नि झगडा परेर अनि बन्द भयो। यो चाहिँ अस्ति नेपाली कन्सर्ट भएको थियो कि इसोमा, भिटेन आयो तिनवटा गीत गायो, आउने बित्तिकै हानाहान भएपछि कन्सर्टै बन्द गराइदियो। तर आधा घन्टा मात्र बाँकी थियो नि सिद्धिनको लागि। सो यही नै हो हामी आएको स्विडेन माल्मो। अरू पनि ठाउँहरू छ थुप्रै यतातिर। हामी चाहिँ अब हेरौँ कहाँ कहाँ जान्छौँ आज, तपाईँहरूलाई पनि हामी सँगै देखाउने कोसिस गर्दछौँ होइन, गर्दछौँ। आयो अब त कुराहरू त कहाँ यहाँ हेरिदिउँ न त ल।
सेल लगाइरहेको रहेछ नि त।
यहाँ हामी चाहिँ यहाँ सेल लगाएको रहेछ यो पिक पर्फर्मेन्समा, यहाँ गएर हेरिदिउँ। किन्ने त अब त्यस्तै हो, त्यो नि हेरिदिउँ न गएर एकचोटि। यस्तो छ है, यस्तो छ। यहाँ मलभित्र छिरेको सामानहरू हेर्नको लागि पानी पर्या परै गऱ्यो, त्यही भएर एकछिन चाहिँ यसो डुलौँ न यतातिर भित्रतिर के छ कसो छ भनेर। यहाँ सेल पनि छ, तर म चाहिँ किन्दिनँ केही पनि। भाइले चाहिँ एउटा टी सर्ट उसलाई मन परेर चेक गर्न गएको छ। अनि त्यही नै हो। यहाँ चाहिँ मैले फेरि पनि भने यो चाहिँ मेरो तेस्रो पटक हो, तर यसरी चाहिँ म पसल पसल चाहिँ घुमेको थिएन। आउने पार्कतिर जाने अथवा उता समुद्रको छेउमा एकचोटि पुगेको थियौँ। अब आज चाहिँ हेरौँ कहाँ कहाँ गइन्छ। अब पानी रोक्यो भने चाहिँ अलिक डुल्छौँ, नभए एकछिन यतैतिर भित्रतिर यस्तै मलहरू जाऊँ, घुमौँ होइन, सामानहरू हेरौँ। किन्न त म किन्दिनँ होइन, त्यही पनि हेरौँ न सबै। अहिले चाहिँ अलिअलि पानी रोक्यो अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अब निस्केर यतातिर आएको अलि अगाडि। यतातिर गयो भने पार्क छ, पार्क चाहिँ सोच्नुपर्छ जाने कि नजाने। तपाईँ यहाँ क्रिसमसमा आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ यो ठाउँ। अहिले चाहिँ यहाँ फुल बेच्ने सानो सानो स्टल रहेछ। यही नै हो वाकिङ स्ट्रिट, पुरै कनेक्टेड छ, ठुलो छ यहाँ। कतातिर जाने भनेर एकछिन यतातिर डुल्छौँ अनि कता जाने भनेर सल्लाह गरेर अनि हामी उतातिर जान्छौँ। अनि बिस्तारै बिस्तारै अरू भिडियो पनि बनाउँछौँ है त। म चाहिँ एउटा दुईवटा सानो सानो क्लिप लिन्छु अनि भिडियो फेरि कन्टिन्यू गर्छु है।
Traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I
यदि तपाईँहरूलाई हिँड्दा हिँड्दा तिर्खा लाग्यो भने यो धारामा टक्क तपाईँले पानी भरेर पिउन मिल्छ है त। त्यही भएर मैले भन्छु बोतल चाहिँ बाहिर निस्किनु भयो भने बोतल चाहिँ लिएर हिँड्नु। हामी चाहिँ यसै डुलिरहेको छौँ यता स्ट्रिटतिर। अब हेरौँ कहाँ कहाँ गइन्छ। उता जाने भनेको बिचतिर अलि टाढा पनि पर्छ अनि पानी पनि परिरहेको छ क्या, त्यही भएर के गरौँ के गरौँ भइरहेको छ हामीलाई चाहिँ। अनि एउटा दुई चारवटा यसो मल पनि डुलियो त्यहाँ सेल सेल भनेर, अनि त्यही डुलेर आयौँ। पानी चाहिँ परिरहेको छ सिमसिम सिम, रोकेला जस्तो लागेन। अब हामी चाहिँ यतातिर जान लाग्यो अर्को साइडतिर। अब हेरौँ यतातिर कस्तो छ। अनि म चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै वाकिङ स्ट्रिट हो। यतातिर रेस्टुरेन्टहरू सर्लक्कै छ। यहाँ आएर डुङ्गा, यहाँ पनि डुङ्गा चढ्न मिल्छ। माछा मारिरहेको छ त्यहाँ चाहिँ, यहाँ फिसिङ गरिरहेको छ। यो सबै वाकिङ स्ट्रिट हो है, एकअर्कासँग कनेक्टेड छ। तपाईँहरू बसमा आएर पनि घुम्न मिल्छ है मजाले। घुम्ने टिकट लिने, बसको टिकट लिनुपर्छ अनि घुम्ने। यस्तो छ। पानी पर्या परै छ, के गर्ने हो। यहाँबाट निस्क्यौँ भनेको पानी रोक्यो भनेर यहाँ बाहिर आएछ त हेर्नु त, झम्झम्ती पानी पर्दै यार। हट, कस्तो दिनमा आयो है भाइ आज पानी परेर यार। डुलौँ भनेको नि खै त अब आज यस्तै यस्तै भइरहेको छ। एकछिन पानी रोकेको छ, फेरि पानी परिदिरहेको छ। अब अहिले त कहाँ जानु कहाँ जानु भयो, हामी यहाँ यसो यहाँ उभिरहेको छौँ। अलिक पानी कम भएपछि जाने भनेको, अब कहाँ जानु भयो कहाँ जानु भयो भयो त।
She hums a tune I've never heard in languages I can't speak.
चाहिँ यहाँ पार्कमा आइपुग्यौँ।
अहिले चाहिँ अलि पानी कम भएको छ, अघि चाहिँ पानीमा भिज्दै हामी आयौँ होइन। अनि त्यहाँ एकछिन बसिरहेको थियौँ पानी परेर बाहिरमा, मजाको गफ भयो एकछिन। स्कुल पढेको ऊ चाहिँ मभन्दा 2 ब्याच मुनि थियो ऊ भाइ, मेरै गाउँको एकदमै नजिकैको, सबैले चिन्छ ऊ भाइलाई। अनि पोहोर पनि हामी यो ठाउँमा आएको थियौँ, यहाँ हामीले टिकटक बनाएको छौँ क्या, खै कुन गीतमा त्यो म टिकटकको थोरै त्यो हालिदिन्छु। हामी लास्ट इयर दिदी भिनाजु अनि दिदी भिनाजुको मम्मी बाबा, रूपा दिदी अनि सन्तोषी दिदी अनि म, मेरो प्यारी अनि पृष्ठ हामी आएको थियौँ क्या लास्ट इयर। यहाँ टिकटक बनाएको थियौँ, यतातिर डुलेको थियौँ। अनि अहिले चाहिँ हामी जाने भनेको ऊ त्यहाँनिर हो, त्यहाँ एउटा खै के के भन्छ त्यसलाई मलाई ठ्याक्कै थाहा भएन, त्यहाँ जाने। अनि त्यो घर देख्नु भएको छ नि, त्यो घरनिर हो यहाँको बिच चाहिँ समुद्र भएको ठाउँ। त्यहाँ चाहिँ जान्न पनि होला, अलि टाइम लाग्छ हिँडेर जानलाई। अनि एकछिन यता डुल्छौँ अनि फर्किन पर्ला। ल भाइ के छ भन त, कस्तो लाग्यो तिमीलाई आजको अनुभव होइन?
दामी लाग्यो दाइ, दामी लाग्यो।
त्यही अलि पानीले गर्दा अलि डिस्टर्ब हानेर हानिरहेको छ, तर हामी वेदर चाहिँ एकदम ठिक, घाम नलाग्यो।
आज सही वेदर चाहिँ राम्रो थियो। वेदर नहेरिकन आउनुको बेफाइदा यही हो।
छाता लिएर आएको भए चाहिँ हुने रहेछ, छाता नि ल्याएन। पानी परिरहेको छ क्या, एकछिन पर्ने एकछिन रोकिने। अनि यो के भन्छ अरे, यहाँ चाहिँ लास्टै धेरै हाँस्छ कि उसमा सुँगुर पाल्नुपर्छ क्या हो यहाँ आएर।
कर्कलोको पात देखाइदिनु न त्यहाँ।
यहाँ हेर्न सक्नुहुन्छ कत्रो ठुलो ठुलो कर्कलोको पात छ क्या यहाँ चाहिँ, यस्तो छ, खान चाहिँ मिल्दैन यो। अब हामी चाहिँ यहाँबाट हिँडेर एकछिनमा त्यहाँ पुग्छौँ, अनि त्यहाँ गएर यसो अलिअलि फोटो खिच्छौँ, अनि चाहिँ फेरि सेन्ट्रल स्टेसनतिर फर्किनु पर्ला। त्यही नै हो, सबै लालपर्सा निवासीलाई धेरै धेरै सम्झना है तपाईँ होइन, धेरै धेरै लालपर्सा निवासीलाई धेरै धेरै सम्झना।
धेरै धेरै सम्झना लाल निवासीलाई।
छिट्टै भेट्नुपर्छ हामी, अब लालपर्सा चोकमा रैला हान्ने हो।
छिट्टै भेटिन्छ अब।
हामी चाहिँ त्यहाँ बाटो रहन्छ क्या, अनि यसरी घुमेर आउनु पर्यो यहाँ आउनको लागि। फेरि पानी सिमसिम सिमसिम पर्न थालेछ, आज पानीले खत्तम बनायो हामीलाई। एकछिन रोक्या छ फेरि परेको छ, एकछिन रोक्या छ फेरि परेको छ। ए हो, अहिले चाहिँ हामी यता पार्कमा छौँ। पार्क चाहिँ यस्तो छ होइन, हामी यतापट्टि आएको छौँ पार्कको। भाइ यहाँ छ डुलिरहेको, यहाँ डुलिरहेको छ मान्छेहरू भिज्दै पनि। तपाईँहरूले नछुटाउनु पर्ने ठाउँ, सबैजना आउने ठाउँ यहाँ हो। यहाँ अगाडि आएर फोटो खिच्ने होइन, भिडियो बनाउने। अनि यतातिर गार्डन छ, फुलहरू छ होइन, विभिन्न प्रकारका, त्यहाँ पनि राम्रो छ। तर आज चाहिँ हाम्रो अलि किस्मत भनौँ न अलि नराम्रो रहेछ, एकदम पानी पर्या परै छ क्या। हामीले डेनमार्कमा चाहिँ यति पानी छैन जस्तो लाग्छ आज चाहिँ। यहाँ चाहिँ स्विडेनमा एकदमै धेरै पानी परेको, एकछिन रोकेको छ 2-3 मिनट, अनि फेरि पानी परिरहेको छ क्या, भिजिसक्यो सबै। अब चाहिँ हामी सिधै फर्किन पर्यो स्टेसनतिर। अब यहाँबाट स्टेसन पुग्नलाई त्यही 15 मिनट जति लाग्छ हिँडेर। अनि तपाईँहरू आउनुभयो भने होइन भाइ, आउनै पर्ने ठाउँ हो नि होइन यो फोटो खिच्ने ठाउँ एकदमै राम्रो छ। तपाईँहरूले के भन्छ अरे माल्मो भनेर सर्च गर्नुभयो भने यो ठाउँ चाहिँ देखाउँछ गुगलले पनि, टिकटकले पनि, फेसबुकले पनि होइन। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ आउनु होला, तर वेदर हेरेर आउनु होला है त। आजको दिन चाहिँ अलि हामीलाई पानीले बिजोग बिजोग बनायो। अब हामी चाहिँ सिधै जान्छौँ सेन्ट्रल स्टेसन, अनि त्यहाँ गएर म मिल्यो भने बिच बिचमा अलिअलि भिडियो गराउँछु, नभए अब चाहिँ हामी सिधै नै लाग्छौँ सेन्ट्रल स्टेसनतिर। अनि ल भाइ, तिमीलाई कस्तो लाग्यो त यो? तिमी पहिला पनि आएको हो नि होइन?
दामी हो, दामी। पहिला वेदर राम्रो भएको बेला आएको, अहिले
आज चाहिँ पानी परेर खत्तमै बनायो क्या। हामी पनि यताबाट जाने, खै म थाहा भएन हामी कहाँबाट आएको थियो, मलाई नि यादै भएन। यो चाहिँ म्युजियम हो अरे यहाँको। अब के छ यहाँ, छिर्दिने हो त? फ्रीमा हो भने छिर्ने, पैसा लाग्छ भने नछिरौँ। ल भिडियो थोरै थोरै खिच्दै जान्छु होला, पानी रोक्यो भने, पानी परेन भने, नभए चाहिँ म सिधै सेन्ट्रल स्टेसनमा गएर भिडियो लिन्छु है त। हामी चाहिँ सेन्ट्रल स्टेसन आइपुग्यौँ, अनि पानी चाहिँ रोकिएन, आज रोकिएला जस्तो पनि लागेन। अनि अब हामी चाहिँ फर्किने निदो गऱ्यौँ। यहाँ यस्तो छ, यहीँ तपाईँको स्टेसनदेखि एकदमै नजिकै छ यहाँ समुद्र। तपाईँहरू यहाँ आएर पनि मजाले हेर्न सक्नुहुन्छ है। सिप पनि यहीँ नै छ। अनि फेरि पनि भने अब पानी चाहिँ रोकिएन, अब हामी चाहिँ फर्किने डिसिजन गऱ्यौँ। सबै भिजिसक्यो क्या। अनि यही नै हो स्विडेनको भिडियो भ्लग। मैले तपाईँहरूलाई अब त्यति राम्ररी सायद देखाउन सकेन होला यो भिडियोमा। पानी एकदमै पऱ्यो क्या, पानी परेको पऱ्यो, एकछिन रोकेको छ परेको छ, एकछिन रोकेको छ परेको छ। त्यसले गर्दा मैले भिडियोहरू चाहिँ त्यस्तो धेरै पनि लिन पाएको छैन। अनि मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद। म फेरि पनि यस्तै भिडियो लिएर आउने कोसिस गर्छु। आजको लागि यति नै, फेरि भेटौँला अर्को नयाँ भिडियोमा।